मैले बुवा मुवालाई यहीँबाट सम्बोधन गर्दै यो मुक्तक वाचन गरेँ। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ, कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ, सपना बाँड्दै चुट्किला सुनाएकै त छ। मलाई धेरै सबैले दुई दुईटा मुक्तक वाचन गर्ने भनियो, मैले नि तिनवटा चारवटा मुक्तक वाचन गर्ने भने अन्याय होला, त्यसैले मैले दुईटा मुक्तक मात्र वाचन गरेँ। कार्यक्रमका प्रमुख अतिथिज्यू, म फेरि गर्छु, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगणहरू, सम्पूर्ण मेरा आदरणीय मनहरू, साहित्यिक मनहरू, प्रिय मित्रहरू, यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मन बिछ्याएर हार्दिक नमन, यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। हामी हिँडौला फरक फरक बाटो, हामी आउँला फरक फरक ब्यानरबाट, तर हाम्रो एउटै उद्देश्य हो, हामी पुग्नुपर्ने गन्तव्य एउटै हो। हिँडौला फरक फरक बाटो, त्यो अलग कुरा हो। आज यो मुक्तक प्रतिष्ठानको ब्यानरबाट छौँ हामी, भोलि अन्य शासकको ब्यानर होला, पर्सि इतर आवाजको ब्यानर होला, फेरि त्यस पछाडि पछि विश्व साहित्य महासङ्घको ब्यानर होला, त्यस पछाडि नेसासको ब्यानर होला। ब्यानर ठुलो कुरा होइन, हामी जान खोजेको बाटो कुन हो त्यो ठुलो कुरा हो। हामी सबैको उद्देश्य एउटै हो, नेपाली साहित्यलाई कसरी अगाडि बढाउने, नेपाली साहित्यलाई कसरी विकास विस्तार गर्ने भन्ने नै हो। आज यहीँ हुनुहुन्छ नेसासको अध्यक्षज्यू, यहीँ हुनुहुन्छ इतरको अध्यक्ष, आजका प्रमुख अतिथि नै यहीँ हुनुहुन्छ, विश्व साहित्य महासङ्घबाट पनि हुनुहुन्छ, सबै अन्य शासकबाट पनि वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ, लगायतका साथीहरू यहीँ हुनुहुन्छ। म सबैसँग यही अनुरोध गर्छु, हामी सबैभन्दा बढी गुणस्तरमा ख्याल गरौँ।